सभापति मोहन प्रसाद प्रजापति, नेमकिपाका अध्यक्ष नारायणमान विजुक्छेज्यू, माननीय सुरेन्द्रराज गोसाई, सिर्जना सहीज्यू, कथाकार इन्दिरा प्रसाई, गीतकार नरेन्द्रराज प्रसाई लगायत म्याडम शशि म्याडम, यहाँ डाक्टर साहबहरू, योगेन्द्र सर, हरिहर तिमल्सिना मेरो साथी त्यहाँ हुनुहुन्छ, शुभेच्छा बिन्दु मेरो एकदम पुरानो, हामी पत्रकारितामा एकदम पुरानो, त्यो समाचार पत्रमा झन्डै 25 वर्ष अगाडिका साथी हौँ, उहाँ पनि आउनुभएको छ, उहाँ बुङ्गमतीदेखि आइराख्नु भएको छ। धेरै साथीहरूले, स्कुलका साथीहरूले एकदमै राम्रोसँग यो किताबको बारे भनिसक्नुभयो। समीक्षामा अब मैले भन्नुपर्ने कुरो के होला भनेर म सोध्दैछु। खासमा त्यस्तो धेरै कुरो मसँग छैन, किनभने भन्ने कुरा जति जम्मै समीक्षामा यो किताबमा के छ भन्ने कुरो उहाँले राम्रोसँग भनिदिनु भएको छ। खास गरी अझ उहाँहरूले अङ्ग्रेजीमा एकदमै त्यो समीक्षात्मक तरिकाले भन्नुभयो, त्यो एकदमै त्यो छाप्ने हो भने पनि समीक्षाको राम्रो सङ्ग्रह बन्न सक्छ जस्तो लाग्छ उहाँ स्कुलका साथीहरूले भन्नुभएको कुरो। मूलत मलाई चाहिँ अलिकति यो म फेरि यो किताब अङ्ग्रेजीमा लेखिएको छ, म अङ्ग्रेजी असाध्यै जान्ने मान्छे पनि होइन, तर उहाँहरूले असाध्यै विश्वास गरिदिनु भयो। हामी चाहिँ म कक्षा 4 देखि एबिसिडी पढ्न थालेको मान्छे हुँ। अनि त्यति बेला हामी चाहिँ "May I come in, sir" पनि भन्न जान्ने थियौँ, "May I come, sir" भन्थ्यौँ, त्यो हिसाबले पढेका मान्छे हामी। अनि बिस्तारै पछाडि चाहिँ हामी असाध्यै घोटी घोटिकन जसो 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 अङ्ग्रेजी बनाएको। अहिले म एउटा अङ्ग्रेजी पत्रिकामा काम गर्छु, त्यसमा आर्टिकलहरू पनि लेख्छु, तर बोल्न पऱ्यो भने म डराउँछु। नाम अभय श्रेष्ठ, तर बोल्न डराउँछु, अङ्ग्रेजीमा बोल्न पऱ्यो भने म डराउँछु। त्यो स्थिति छ। अनि त्यो स्थिति अहिले सम्झ्यो भने हाम्रो पढाइको यो किताबमा नारायणमान दाईले के लेख्नु भएको छ, एउटा गौर संस्मरणको कुरो कति मार्मिक तरिकाले, मलाई त्यो असाध्यै मन परेको पार्टमध्ये त्यो हो। गौरमा उहाँले चाहिँ बेला बेला कहिलेकाहीँ पढ्न मन नलागेको कुरो गर्नुभएको छ। पढ्न अनि तिमी किन पढ्न मन गर्दैनौ भन्दाखेरि तपाईँ हामीलाई कुट्नै हुन्न, हाम्रो यहाँ नेपालमा त हामीलाई टिचरहरूले कति कुट्छन् भनेर भन्नुभएको छ उहाँले। हामी पनि त्यही एकदम टिचरले एकदम कुटेर त्यो उहाँको कतिपय कुरो त्यो पढ्दाखेरि मलाई पनि त्यो समानुभूति हुन्छ, त्यो हुन्छ। हामी चाहिँ पढ्दाखेरि हामी त सुकुलमा बसेर पढ्थ्यौँ, अझ सुकुलमा बसेर पढ्थ्यौँ, खुट्टा पछारेर बस्थ्यौँ, किनभने सुकुलमा खुट्टा पछारेर बस्ने अनि टिचरहरूले खुट्टा पछाडि जसलाई जसलाई ड्याङ्ग लात्ताले हान्ने, त्यस्तो त्यो खतरनाक त्यो परपीडक स्थितिमा पढेर आएका हौँ। अब अझ नारायणमान दाईको बेला त त्यो बेलाको टिचर कति त्यो चिन्ताहरण सिंह भन्ने हुनुहुँदो रहेछ, भारतको शिक्षक हुनुहुँदो रहेछ। त्यो उहाँ चाहिँ कति प्रगतिशील हो भन्ने कुरो त्यहाँबाट देखिन्छ। तिमी उसलाई कुट्ने त पशुलाई मात्र, तिमी त मान्छे हो नि भन्ने खालको त्यो एकदमै त्यति बेलाको नि प्रगतिशील चेतनाको मान्छे हुनुहुँदो रहेछ। अनि त्यही गौरमा बस्दाखेरिको उहाँको वैचारिक बीजारोपण चाहिँ विचारको, समाजवादी विचारको बीजारोपण त्यहीँबाट भएको भनेर उहाँले उल्लेख पनि गर्नुभएको छ। लीलाराज उपाध्याय जो डेरावासी, घर मूल मालिक, घर मालिक हुनुहुन्थ्यो उहाँ र चिन्ताहरण सिंह जुन भारतका शिक्षक हुनुहुन्थ्यो, उहाँहरू दुईजनाको कुरो छ। मूलत यो किताब अझ सर्वसाधारण साहित्यकारहरूलाई पनि बुझ्नको लागि भन्नुपर्ने हुन्छ। शोभा प्रधानको बारेमा अलिकति सर्वसाधारणले बुझ्नुपर्ने हुन्छ। यहाँ भक्तपुरका मान्छेले त धेरैले थाहा पाउनु नै हुन्छ। शोभा प्रधान 2017 सालमा रामेछापको ठोसेमा जन्मनु भएको थियो। त्यहीँबाट एसएलसी पास गर्नुभयो। अनि त्यहीँ प्राथमिक विद्यालयको शिक्षक पनि हुनुहुन्थ्यो। पछाडि 2040 सालमा उहाँको विवाह भक्तपुर, उहाँ भक्तपुरमा आएर नारायणमान बिजुक्छेज्यूसँग विवाह भयो। विवाह 40 सालमा भयो, 45 सालमा भक्तपुर काण्ड भयो, जुन भक्तपुर काण्डबारे यहाँहरूलाई धेरै थाहा छँदैछ। एकजना पूर्व रापस मारिनु भयो। त्यो एउटा दुर्घटना थियो। त्यो तत्कालीन राज्यले उहाँलाई बचाउन सक्थ्यो तर बचाएन, त्यो एउटा गम्भीर षड्यन्त्र पनि थियो। अनि त्यही न्युमा नारायणमान बिजुक्छेलाई पक्राउ गरियो। उहाँका भाइहरू सबै भूमिगत हुने स्थिति आयो। नेमकिपाका अधिकांश कार्यकर्ता भूमिगत हुने स्थिति आयो। अनि।
अनि शोभा प्रधान चाहिँ एकजना असाध्यै सरल, एकजना सोझी गृहिणी, त्यति बेला गृहिणी मात्र हुनुहुन्थ्यो होला भन्ने म अनुमान गर्छु। त्यो राजनीतिक रूपले त्यसरी सङ्गठित हुनुभएको थिएन कि जस्तो मलाई लाग्छ। अत्यन्त सोझी मान्छे, अनि घरमा कोही थिएन, प्रहरीको आतङ्क असाध्यै चरम प्रहरी आतङ्क थियो, घरमा आएर प्रहरीले तर्साइरहने, उहाँहरू घरमा कुनै पनि पुरुष नहुने, एकजना सानो बालक 4 वर्षको बालक सुवेमान विवेक डाक्टर साहब जुन भर्खर बोलेर जानुभयो उहाँ हुनुहुन्थ्यो। उहाँको गर्भमा जम्मा 4 महिनाको बच्चा थियो, एकजना गर्भवती महिला, एक सानो बालक घरमा, अनि वृद्ध सासू, त्यो बाहेक घरमा कोही पनि थिएन, पुरुषहरू कोही पनि थिएन। अनि उहाँ एउटा स्कुलमा शिक्षक हुनुहुन्थ्यो, उहाँ पढाउन जाँदाखेरि नि उहाँले यति अपमानजनक शब्दहरू सुन्नु पर्थ्यो, त्यो कुरा। अनि त्यस्तो स्थितिमा चाहिँ अब एकजना महिलालाई कसरी उत्प्रेरित गर्ने भन्ने हिसाबले उहाँले उहाँमा आशा जगाउन, उत्प्रेरणा जगाउन लाई नारायणमान बिजुक्छेज्यूले यो चिठी लेख्नु भएको अनुमान गर्न सकिन्छ यो किताब पढ्दाखेरि। त्यो किताबमा चाहिँ, किताबमा के छैन, के छ भनेर भन्नुभन्दा के छैन भन्नुपर्ने हुन्छ। किताबमा सबै कुरो छ, राजनीति छ, साहित्य छ, विज्ञान छ, समाजशास्त्र छ, भक्तपुरको इतिहास छ, वास्तुकलाको कुरो छ, बाल मनोविज्ञानको कुरो छ, सबै सबै कुरो छ त्यसमा। अनि त्यसलाई बिस्तारै उहाँले चाहिँ मेरो स्थिति राम्रो छ, तिमी त्यहाँबाट राम्रोसँग सम्हालेर बस्नु, घर राम्रोसँग सम्हाल्नु, समाजसँग र जिन्दगीसँग हार नखानु, मूलत उहाँको मेसेज दिने त्यो चाहिँ मेसेज दिन खोज्या होला जस्तो लाग्छ मलाई शोभा प्रधानज्यूलाई। उहाँले त्यसरी अनि त्यो चाहिँ असाध्यै सुललित तरिकाले भन्नुभएको छ, त्यो भाषामा असाध्यै मिठास छ। सुरुमा उहाँ आफ्नो साहित्य, उहाँको स्वास्थ्यबारे सोध्नुहुन्छ र बिस्तारै विषयवस्तुमा प्रवेश गर्नुहुन्छ। एक ठाउँमा त यो यति गहिराई कहिलेकाहीँ मलाई लाग्छ नारायणमान दाई त्यतातिर नि रुचि रहेछ जस्तो मलाई एकदम अचम्म लाग्छ। जस्तो छोरा सुवेकमान चाहिँ कला क्षेत्रमा रुचि राख्ने रहेछ भन्ने थाहा भएपछि उहाँले शोभा प्रधानलाई भन्नुभएको छ, उसलाई यस्तो खालको यसरी हामीले जवाफ दिनुपर्छ है भनेर चाहिँ त्यो नृत्य कलाको कुरा, चित्रमा प्रतीकहरूको अर्थ के लाग्छ, कलामा इसाराहरूको अर्थ के लाग्छ भन्ने कुरो यस्तो गहिरोसँग उहाँले भन्नुभएको छ। त्यो कुरो म यहाँ अहिले वर्णन गर्न सक्दिनँ, त्यो तपाईँहरूले किताब पढ्नै पर्छ। त्यो कलाको विश्लेषणको त्यो त्यति गहिराई नारायणमान दाईको उसमा त्यति छ भन्ने मैले सोचेकै थिइनँ। त्यति धेरै कुरोको यो किताबमा त्यति धेरै गहिरा कुराहरू छन्। अनि मलाई यो किताबमा सबैभन्दा मन परेका केही पाठहरू, जस्तो गौरको प्रसङ्ग असाध्यै असाध्यै मार्मिक छ। त्यो चाहिँ काठमाडौँबाट गौरसम्म गएको प्रसङ्गहरूको यात्रा वर्णन पनि अत्यन्त जीवन्त छ। त्यहाँ गौरमा उहाँले कसरी, गौरमा त हामी उहाँ एक ठाउँमा त्यो जात व्यवस्था चाहिँ आफूसँग नि कस्तो थियो भन्ने कुरो पनि उहाँले कन्फेस गर्नुभएको छ। जस्तो एकजना मुस्लिम शिक्षक हुनुहुन्थ्यो, मुस्लिम शिक्षकले एकपल्ट मलाई प्याज काटेर देऊ भन्दाखेरि चाहिँ उहाँले ट्याक्क प्याज माथिबाट यसरी खसालिदिनुहुन्छ। अनि मुस्लिम शिक्षकले चाहिँ तिमीले किन यस्तो गरे भनेर भनेपछि उहाँले चाहिँ तपाईँ मुस्लिम हो, मुस्लिमलाई हामीले छुनुहुन्न, त्यसकारण मैले माथिबाट खसालेँ भनेपछि त्यो मुस्लिम शिक्षक एकदम रिसाउँछ। अनि तत्काल त्यो घरका बच्चाहरू चाहिँ, त्यो घरका बच्चाहरू एकदम प्रगतिशील चेतनाका रहेछन्, किनभने बाउ लीलाराज उपाध्याय प्रगतिशील चेतनाको हुनाले तत्काल बच्चाहरू गएर बाउलाई त्यो कुरो भनिदिन्छ। भन्नासाथ अनि लीलाराज उपाध्याय आएर उहाँलाई केरकार गर्छ, त्यो कि कसरी तिमी किन यसो गरे, के हो कसो हो भन्दा भन्दा बिस्तारै त्यो प्रश्नोत्तरले उहाँमा त्यो जात व्यवस्था, जातिवाद, कुनै धर्मका आधारमा गर्ने विभेदहरू कति नचाहिँदो कुरो, कति अनावश्यक कुरो रहेछ भन्ने कुरो चाहिँ उहाँले त्यो लीलाराज उपाध्यायले त्यहाँ राम्रोसँग बताउनु भएको छ। त्यसरी त्यो प्रशिक्षित गरेको देखिन्छ। अनि त्यस पछाडि अर्को प्रसङ्ग, अर्को एकदमै रोचक प्रसङ्ग चाहिँ शोभा प्रधानले बेला बेलामा उहाँलाई चाहिँ आफूलाई चाहिँ म उहाँको कान्छी श्रीमती हुँ कि भन्ने लाग्दो रहेछ। त्यो पढ्दाखेरि त्यस्तो लाग्दो रहेछ। बेला बेला त्यो उमेरको उहाँहरूको अलिकति डिफ्रेन्स थियो, अनि त्यसकारण समाजले पनि स्वाभाविक रूपले हाम्रो समाज त त्यही हो। हेर्नुहोस्, हाम्रो त्यो त अधिकांश पुरुषहरूले भोग्न पर्ने भोग्ने मनोविज्ञानै हो। कुनै महिला साथीसँगै देख्यो कि उसलाई श्रीमती ठानिदिने अथवा अर्कै किसिमले हेरिदिने प्रवृत्ति त हाम्रो नेपाली समाजको त्यो प्रवृत्ति छँदैछ। उहाँ राजनीतिमा लागेको मान्छे, महिला मित्रहरू धेरै हुनुहुन्थ्यो। त्यस क्रममा कतिले उहाँलाई, शोभा प्रधानलाई उहाँको अर्को श्रीमती छ, बच्चा बच्ची नै छ भन्ने किसिमको सुनाइदिएको रहेछ। अनि त्यो प्रसङ्गमा उहाँले आफ्नो ब्याकग्राउन्ड यस्तो राम्रोसँग बताउनु भएको छ, त्यो चाहिँ मलाई गोविन्द गोठालेको कथाहरू पढे जस्तो लाग्ने कि त्यस्तो त्यो लोकालिटी, भक्तपुरको लोकालिटी, त्यो वर्णन असाध्यै आकर्षक तरिकाले गर्नुभएको छ। अनि कता कतै त्यो सङ्घर्षको कुरा, उहाँ चाहिँ एउटा कोठामा बस्नुहुन्थ्यो भक्तपुरमा, एउटा जुलुस कुनै शोषक एकजना विरुद्ध जुलुस निस्किरहेको थियो। त्यसको वर्णन सुन्दा चाहिँ त्यो निकोलाई आस्त्रोप्सीको हामीले पढेको अग्निदीक्षा भन्ने उपन्यासको त्यो कता कता त्यो झल्को आउँछ, त्यो झल्काहरू एकदम राम्रोसँग दिनुभएको छ। अनि नारायणमान दाईले अरू सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ साहित्यको बारेमा पनि त्यत्तिकै राम्रो चर्चा गर्नुभएको छ, साहित्यकारहरूको चर्चा गर्नुभएको छ, आफूमा कसरी साहित्यप्रतिको चेतना विकास भयो भन्ने कुरो पनि बताउनु भएको छ। भक्तपुरका त्यो तत्कालीन समयमा त्यो भक्तपुरका चर्चित व्यक्तिहरू जो आज चर्चित व्यक्तिहरू छन्, त्यो कुनै पनि व्यक्तिको नाम छुट्या नहोला, त्यो किताबमा सबैको चर्चा छ। कसरी हामीले साहित्य लेख्थ्यौँ, कसरी कविता लेख्थ्यौँ, कसरी बिस्तारै हामी कम्युनिस्ट आन्दोलनमा लाग्यौँ भन्ने कुराहरू सबै छ। मलाई एक दुईवटा छुट्या कुरो चाहिँ नारायणमान दाईले बारम्बार भन्नुभएको छ, हृदयचन्द्र सिंह प्रधान उहाँको अत्यन्त प्रिय लेखक हो, तर हृदयचन्द्र सिंह प्रधानको चाहिँ यो किताबभरि एउटै चर्चा नभएको जस्तो लाग्यो। मैले छुट्याएको माफ पाऊँ, त्यो किताबमा एउटै चर्चा नभएको। अनि भक्तपुरमा अर्को चर्चै हुनुपर्ने एकदमै महत्त्वपूर्ण व्यक्ति चाहिँ रामशेखर नकर्मी हुन्थ्यो। नेपाल भाषाका असाध्यै महत्त्वपूर्ण लेखक, असाध्यै महत्त्वपूर्ण कथाकार, असाध्यै महत्त्वपूर्ण कलाकार पनि, उहाँ निर्देशक पनि हुन्थ्यो। उहाँको चर्चा पनि त्यो किताबमा नभए जस्तो लाग्यो, कतै मैले छुट्याएँ कि त्यो एउटा पनि कसरी छुट्यो होला जस्तो चाहिँ मलाई लाग्यो। त्यति महत्त्वपूर्ण व्यक्तिहरू नछुट्या भए हुन्थ्यो जस्तो लाग्यो। यो किताबमा अरू अरू कुरा पनि धेरै छ। यो के हिसाबले पनि पढ्न जरुरी छ भने तपाईँलाई यो पढ्दाखेरि सहानुभूति होइन समानुभूति लाग्छ, त्यो आफैले भोगे जस्तो, त्यो इम्प्याथेटिक बनाउने भन्ने कुरो धेरै महत्त्वपूर्ण। साहित्यले गर्ने कुरो नै सबैभन्दा तपाईँ जसको बारेमा यो भनिएको छ त्यो चाहिँ मेरै बारेमा भनेको, त्यसको पात्र म हुँ भन्ने जस्तो पार्न सक्नु साहित्यमा धेरै महत्त्वपूर्ण कुरो हो, जुन नारायणमान दाईको यो लेखनमा देखिन्छ। अनि अनुवादको कुरो त छँदैछ। अनुवाद चाहिँ पहिलो त यो नेपालीहरूले नेपालीमै पढ्दाखेरि राम्रो स्वादले पढ्न सक्छन् होला जस्तो लाग्छ मलाई। अङ्ग्रेजी अनुवाद अनुराग जोशीजीलाई म हार्दिक बधाई दिन्छु, उहाँलाई शुभकामना पनि भन्छु। यति सजिलो अङ्ग्रेजी चाहिँ असाध्यै सजिलो अङ्ग्रेजी छ। सामान्य अघि डाक्टर साहबले पनि भन्नुभयो त्यो 3-4 कक्षा पढ्ने मान्छेले सामान्य अहिलेको नयाँ पुस्ताले, हाम्रो पुस्ताले त अङ्ग्रेजी त्यस्तो बुझ्दैन थियो, नयाँ पुस्ताले चाहिँ 3-4 कक्षा पढ्नेले पनि एकदम सजिलोसँग बुझ्ने सजिलो अङ्ग्रेजी छ, त्यो कम्युनिकेबल अङ्ग्रेजी छ। तर तैपनि कता कता चाहिँ जर्क अलिअलि चाहिँ मैले भेटेको छु अङ्ग्रेजीमा। मैले अगाडि हाम्रो मान्य सुरेन्द्र गोसाईलाई भने पनि थिएँ, केही केही छुट्या छ है भने अलिअलि सुधारिएछ, जस्तो काहीँ काहीँ ठाउँ ठाउँ ठाउँमा लाइनै छुट्या हो कि जस्तो जस्तो लागेको थियो, केही केही ठाउँमा सुधारिएछ। तर तैपनि यो अङ्ग्रेजीलाई कुनै पनि किताब अहिले जे छ त्योभन्दा राम्रो बनाउने सम्भावना जहिले पनि रहिरहन्छ। राम्रो कुरोको सत्यको अन्तिम सत्य भन्ने केही हुँदैन, अन्तिम राम्रो भन्ने केही हुँदैन। योभन्दा राम्रो नेपालीमा पनि धेरै राम्रो बनाउन सकिन्थ्यो, अङ्ग्रेजीलाई त अझ राम्रो बनाउन सकिने सम्भावना त छँदै थियो, किनभने त्यो अझ सजिलो, अझ त्यो मूल पाठसँग नजिक हुने बनाउन सकिन्थ्यो। मलाई अङ्ग्रेजीमा अलिकति केही खड्किया कुरो चाहिँ म अलिकति यो किताबमा भएका कुरो त त्यो सूत्रात्मक कुराहरू धेरै छन्, डायलगहरू नै यस्तो यस्तो मिठो मिठो छ, केही केही डायलगहरू चाहिँ म तपाईँलाई सुनाउँछु पनि। यो नेपालीमा भन्दाखेरि चाहिँ अलि सजिलो हुन्थ्यो, अङ्ग्रेजीमा चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तो we may have to choose either money or prestige. If we choose prestige, we can't have money. यो खालका कुरा त्यो यो खालका कुरा धेरै छन्। अनि अर्को the tighter the binding, म यो आफै पनि the more vulnerable to breaking, यो खालका कुरो सम्झन लायकका त्यो एकदम स्मरणीय मनमा गढ्ने खालका त्यो बाणीहरू धेरै छन्। यस हिसाबले यसलाई कतिपय त महाबाणी नै भन्ने खालको कोटेसन गर्न मिल्ने खालका कुराहरू धेरै छन्। अनि अनुवादको कुरोमा चाहिँ मलाई केही केही अड्केको कुरोहरू चाहिँ छन्।
जस्तो एक ठाउँमा त्यो शान्ता गौरमा शान्ताको प्रसङ्ग छ, शान्ताको प्रसङ्गमा त्यो ड्यासको ठाउँमा कमा मात्रै राख्दै धेरै स्पष्ट हुन्थ्यो। जस्तो विष्णुबहादुर मानन्धरको प्रसङ्गमा छ, Bishnubahadur Manandhar was one of brothers of Shanta, अनि शान्ता भन्यो त्यो उहाँले हाइफन राखिदिनु भएको छ, as gentle suggested as her name, त्यस्तो टाइपको केही कुरो छ। त्यसले त्यो ड्यासले मात्रै पनि कति अप्ठ्यारो पारेको छ भने म त कति अल्मलेँ, कति समयसम्म यो के भने हो भनेर मलाई बुझ्नै यस्तो गाह्रो भयो। पछाडि नि त्यो मूल नेपालीमा भन्दाखेरि त्यसलाई चाहिँ यति सजिलो छ भन्न सकिन्छ, Shanta was gentle as her name अथवा Shanta was as gentle as her name, Bishnu Bahadur Manandhar was one of her brothers भन्दै कति सजिलो हुन्थ्यो जस्तो लाग्यो। त्यस्तो खालका कुरो अलिक सजिलो बनाउन सकिने खालका कुरो चाहिँ अरू अरू ठाउँमा पनि छ। अनि अघि सुवेकमानले अथवा कसले भन्नुभयो होइन, त्यो मुद्रा राक्षस चाहिँ कति धेरै धेरै ठाउँमा छ, एन्ड जोडिया ऊ जोडिया, त्यो बनाउनु पर्ने चाहिँ अर्को संस्करण चाहिँ भन्दिनँ, अर्को प्रिन्टिङमा चाहिँ बनाउन सक्यो भने धेरै राम्रो हुन्छ। अनि मूलत यसको उद्देश्य के होला जस्तो लाग्छ भने मलाई, अन्तर्राष्ट्रियमा हामीले कतिको पठाउन सक्छौँ, अन्तर्राष्ट्रियमा पठाउने भने त यसलाई अझ व्यापक अङ्ग्रेजीको राम्रो जानकार मान्छेलाई नै एडिट गराएर मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा पठाउनुपर्छ। यतिको अङ्ग्रेजीले हाम्रो अन्तर्राष्ट्रिय पाठकलाई हामीले विश्वास जित्न सक्दैनौँ। अनि नेपालकै पाठकलाई पनि अलिकति पढ्ने बनाउनलाई चाहिँ यो अङ्ग्रेजीलाई पनि अझ सजिलो, अझ मूल पाठसँग फेरि एकपल्ट भिडाएर चाहिँ यसलाई अझ अलिकति सम्पादन गरियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। तर यो जे जति छ यतिको पनि पर्याप्त, धेरै राम्रो ट्रान्सलेसन भएको छ, सजिलो भएको छ। मैले भनिहालेँ, योभन्दा राम्रो बनाउन सकिने सम्भावना धेरै छ। अन्त्यमा नारायणमान दाई नेपाली राजनीतिका एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। यो पार्टी संसदमा गणितका हिसाबले सानो छ, तर यसले त्यो ल्याउने भाइब्रेसन सानो छैन। यो सबै विचारको मूल जरो चाहिँ नारायणमान दाई नै हुनुहुन्छ। नारायणमान दाई नेपाली राजनीतिमा रहिरहनुको धेरै ठुलो अर्थ छ। म उहाँको सुस्वास्थ्य र बाँचुन्जेल कुनै स्वास्थ्य समस्या नहोस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।